दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धनकुटाको महालक्ष्मी नगरपालिकामा छौँ। अहिले हामी चाहिँ महालक्ष्मी नगरपालिकामा हाम्रो नगर प्रमुख सँग छौँ। जनशक्ति अनलाइन मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ यो नगरमा रहिराख्दाखेरि अघिल्लो वर्ष कस्ता किसिमका कामहरू भए, जस्तै स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानी को विषयमा अलिकति बताइदिनुहोस् न।
महालक्ष्मी नगरपालिकामा के अरे हामी निर्वाचित भएर आइसकेपछि महालक्ष्मी नगरपालिकालाई अलि समुन्नत बनाएर लानुपर्छ। दीर्घकालीन हिसाबले महालक्ष्मी नगरपालिकाका पूर्वाधार निर्माण गर्नुपर्छ। दीर्घकालीन हिसाबले यहाँको शिक्षा, दीर्घकालीन हिसाबले स्वास्थ्यको व्यवस्थापन गर्नुपर्छ भन्ने मनसायका साथ हामी लागेका छौँ। शिक्षा क्षेत्रमा हामीले चाहिँ केही उल्लेखनीय कामहरू गरेका छौँ।
हजुर।
यहाँको चाहिँ शिक्षालाई एउटा व्यावसायिक ढङ्गले लानुपर्छ। अहिले हामीले जुन शिक्षा आर्जन गऱ्यौँ त्यो चाहिँ व्यवहारिकता भएन, व्यवहारिकता शिक्षा हुनुपर्छ। शिक्षा भनेको चाहिँ तपाईँको किताबमा पढेको मात्रै शिक्षा होइन, हामीले हलो जोतेको पनि शिक्षा हो, तपाईँको ढुङ्गा बोकेको पनि शिक्षा हो भन्ने मनसायका साथ केही विद्यालयहरूमा हामी प्राविधिक धारबाट सञ्चालन गरेर लाने र कुनै नचलेका विद्यालयहरूलाई मर्ज गरेर विद्यार्थी सङ्ख्या पुर्याउने भन्ने हिसाबले पनि हामी लागिराखेका छौँ। स्वास्थ्यको क्षेत्रमा हाम्रा महालक्ष्मी नगरपालिकाका तत्कालीन 6वटा स्वास्थ्य केन्द्रहरू छन्। त्यो पछाडि हामीले अरू 7वटा स्वास्थ्य केन्द्र थपेर हामीले वार्ड टोलमा पनि स्वास्थ्य केन्द्र निर्माण गरेर नागरिकलाई सहज ढङ्गले पारम्परिक उपचारहरू आफ्नै वार्डमा आफ्नै टोलमा गर्ने गरी हामीले 7वटा नगर स्वास्थ्य केन्द्र स्थापना गरेका छन्। जम्मा हाम्रो महालक्ष्मी नगरपालिकामा अहिले 13वटा नगर स्वास्थ्य केन्द्र रहेका छन्। सँगसँगै हामीले यहाँ आँखा हस्पिटलको पनि सुरुवात गरेका छौँ। हामीले महालक्ष्मी नगरपालिकामा विगतमा एक्सरे सामान्य केही हुँदा पनि एक्सरे गर्ने धनकुटासम्म जानु पर्थ्यो। अहिले हामी यहीँ त्यो एक्सरे यहीँ गर्न सुरुवात गरेका छौँ। सँगसँगै हाम्रो 10 बेडको हस्पिटल अहिले निर्माणाधीन अवस्थामा छ।
हजुर।
केही वाडाहरूमा हाम्रा बार्थिङ सेन्टरहरू, भवनहरू निर्माण भइराखेका छन्। र अरू पूर्वाधारका हिसाबमा महालक्ष्मी नगरपालिकामा विगतभन्दा अहिले जति हामी धेरैजसो यहाँको चाहिँ महत्त्वपूर्ण विषय भनेको बाटाहरू भए, बाटो सबैभन्दा विकासको मेरुदण्ड बाटो रहेछ। हामीले कृषि उत्पादन गरेको सामान पनि बजारसम्म लाने र बजारका सामान, उपभोग्य सामान टोल गाउँसम्म ल्याउन बाटोको आवश्यकता पर्दछ। त्यसकारणले महालक्ष्मी नगरपालिकाका 5वटा बाटोलाई हामीले प्रमुख के अरे प्राथमिकतामा राखेर सङ्घ, प्रदेश र महालक्ष्मी नगरपालिकाको साझेदारीमा ती बाटाहरूलाई दीर्घकालीन हिसाबले पिचको सुरुवात भएका छन्।
हजुर।
त्यही हिसाबले महालक्ष्मी नगरपालिकाको खानेपानीको विषयमा खानेपानी महालक्ष्मी नगरपालिकामा अत्यन्तै धेरै यो वर्ष, यो आर्थिक वर्षमा मात्रै 1 अर्बभन्दा बढीका योजनाहरू सञ्चालन भइराखेका छन्। ती योजना सुसम्पन्न हुँदै गर्दा महालक्ष्मी नगरपालिका एउटा खानेपानी सन्दर्भमा यहाँका नागरिकहरूले सहज, सुरक्षित ढङ्गले पानी पिउन सक्नुहुन्छ। र अन्य विषयहरू, पूर्वाधारका विषय यो बेला चाहिँ अहिले हामी बजेट माग्ने पनि विषय हो।
हजुर।
अहिले हाम्रो देशको कन्टेन्ट्स कस्तो छ भने तपाईँको देश सिस्टमले चलेको छैन। जे हामीलाई संविधानले प्राप्त गरेको दिएको अधिकार छ त्यो संविधान साँच्चै एक्ज्याक्टली लागू भएको छैन। हामी के अरे पर मन्त्रालय, सबै मन्त्रालय, सबै दात्री निकाय, हामी मन्त्रालयको ढोका ढोका, मन्त्रीको घर घर योजना माग्न जानुपर्छ। यो प्रवृत्ति चाहिँ बन्द गरे हुन्थ्यो। एउटा सिस्टमले महालक्ष्मी नगरपालिकाले देशभरिका 753वटा पालिकामा बजेट डिस्ट्रिब्युसन गर्दा जनसङ्ख्याको आधारमा अब बजेट डिस्ट्रिब्युसन गरेर हुँदैन। काठमाडौँमा भयङ्कर धेरै जनसङ्ख्या हुनुहुन्छ, त्यहाँ अत्याधिक सङ्घले पनि त्यहीँ पैसा हाल्ने, प्रदेशले पनि त्यहीँ हाल्ने, पालिका 11-12 अर्ब आन्तरिक स्रोत उठाउँछ, उहाँहरूको लगानी गर्ने कहाँ भन्ने अवस्था छ। तर हाम्रो जस्तो जनसङ्ख्या कम छ, यहाँबाट के अरे विकास निर्माणका अभावले, भौतिक संरचनाका अभावले मान्छेहरू यहाँबाट बसाइँ सराई जानुभएको छ। यो रोक्नका लागि अब भूगोलको हिसाबले बजेट डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै यो कृषिको कुरा छ नि, महालक्ष्मी नगरपालिकाभित्र चाहिँ कृषिको कुरामा के छ त अहिले? जस्तै स्थानीय तहले चाहिँ जनतालाई बिउ, मल र चाहिँ कृषि औजारहरू वितरण गर्ने भन्ने खालको कुराहरू पनि होला।
र चाहिँ पानीको कतिको चाहिँ सिँचाइ गर्नको लागि कतिको पर्याप्त छ यस चाहिँ नगरपालिकामा, यो विषयमा अलिकति जानकारी गराइदिनु।
धनकुटा जिल्लाकै 7वटा पालिकामा सबभन्दा प्रचुर सिँचाइको पानीको स्रोत भएको पालिका महालक्ष्मी नगरपालिका। महालक्ष्मी नगरपालिकामा नगरपालिकाको साझेदारी, सङ्घको साझेदारी, प्रदेश सरकार र स्विस सरकारको साझेदारीमा हामीले यो वर्षसम्ममा 31वटा सिँचाइका कुलाहरू हामीले सम्पन्न गर्दैछौँ। बाँकी अरू ठुल्ठुला योजनाहरू, 1 करोडभन्दा बढी लाग्ने योजनाहरू तपाईँको सङ्घ र प्रदेश सरकारको सहयोगमा अहिले कामहरू भइराखेका छन्। महालक्ष्मी नगरपालिकामा केही अस्ति यो असोजको भीषण वर्षाका कारणले केही सिँचाइहरू बिग्रिएका छन्, तिनीहरूलाई पनि व्यवस्थित गरेर सिँचाइमा महालक्ष्मी यहाँ त्यत्रो समस्या छैन, योजना परिराखेका छन्। र के अरे कृषिको सन्दर्भमा महालक्ष्मी नगरपालिका धनकुटाकै प्रचुर कृषि उत्पादन हुने क्षेत्र, यहाँ तल तपाईँको तराईको हावापानीदेखि लिएर उच्च पहाडी क्षेत्रको हावापानीसम्म पाइने सबै खालको हावापानी पाइने भएकाले तल्लो बेलमा गहुँ, आलु, तपाईँको मकै, धान खेती हुन्छ। सँगसँगै एभोकाडो तरकारी, बेमौसमी तरकारीहरू, दुध उत्पादन गर्नेमै महालक्ष्मी नगरपालिका अब्बल मानिन्छ। यस हिसाबले हामीले यहाँका नागरिकलाई तपाईँको अब बिउ बाँडेर होइन, नागरिकलाई अलिक व्यावसायिक बनाउन बिउ बाँडेर हुँदो रहेछ। बिउै बाँड्ने हो भने त हामीले थाहा पाउँदै गर्दा 30 वर्ष अगाडिदेखि यहाँ आँपका बिरुवा बाँडिन्थे, एभोकाडोका बिरुवा त्यति नै बाँडिए, तपाईँको कागतीका बिरुवा त्यति नै बाँडिए, तर मान्छे काहीँ पनि आज ती बिरुवा रोप्दै गर्दा महालक्ष्मी नगरपालिकाको एउटा क्षेत्र पुरै तपाईँको बगैँचै बगैँचा हुनुपर्ने त्यो अवस्था छैन। हामीले के गर्नुपर्ने छ भने त्यहाँ उत्पादन भएको सामान बजारीकरण गर्न सहजता गरिदिनु पर्ने छ। अहिले महालक्ष्मी नगरपालिका किबी उत्पादनमा अब्बल मानिन्छ। 2 नम्बर वार्ड त्यो किबी पकेट क्षेत्र, यता 1 नम्बर वार्ड, 3 नम्बर वार्डको माथिल्लो र यता 8, 9 को माथिल्लो बेल्ट किबी खेती सुरुवात भएको छ। त्यहाँ पनि तपाईँको किबी प्रशोधन केन्द्र, यहीँ उत्पादन भएको किबी यहीँ प्रशोधन गरेर बजारमा लाने भनेर त्यसको पनि सुरुवात भएको छ। त्यसको चाहिँ कामै सञ्चालन भइसकेको छ। सँगसँगै महालक्ष्मी नगरपालिकाको कृषि उत्पादनलाई यहाँ बेमौसमी आलु असारमा आलु उत्पादन हुन्छ, चैतमा फागुनमा आलु उत्पादन हुन्छ अनि हाम्रो भण्डारण छैन। ती कृषकहरूले उत्पादन गरेको सामानलाई व्यवस्थित गरेर शीत भण्डारमा राखेर त्यसलाई बेमौसममा निकालेर आय आर्जन मजबुत हुने गरी महालक्ष्मी नगरपालिकाले 10 करोडभन्दा माथिको लगानीमा शीत भण्डार निर्माण गरिराखेको छ। अब 18 महिनामा हामी त्यो सुसम्पन्न गर्छौँ। त्यो सुसम्पन्न गरिसकेपछि कृषकहरूले उत्पादन गरेको सामान चाहिँ बजार पाएन भने तत्काल फालिहाल्नु पर्ने अवस्था हुँदैन। त्यसलाई भण्डारण गरेर राखेर केही समय पछाडि हामीले बजारमा लान सक्छौँ। साथसाथै हामीले यहाँका कृषि फर्महरूलाई सोलर दिने, गोठ सुधारका कार्यक्रमहरू, च्याप कटरहरू, तपाईँको हाते मेसिन हलोहरू, यस्ता सामानहरू हामी हाम्रो स्रोत र साधनले भ्याइसम्म र हामीले माग्ने ठाउँमा मागेर उपलब्ध गराएका छौँ। अब सबैलाई नागरिकलाई चाहिए जति, कृषकलाई चाहिए जति के अरे हामीले आधुनिक सामानहरू वितरण गर्न सकिएको छैन आर्थिक अभावका कारणले, र केहीलाई वितरण गरिएको छ, केहीलाई अब निरन्तरता हामी त्यसलाई उच्च प्राथमिकताका साथ लिएर वितरण गर्ने कुरा लिएर जान्छौँ।
जस्तै यो महालक्ष्मी नगरपालिकामा एकदमै चिसो ठाउँ पटेक डाँडादेखि लिएर एकदमै तातो गर्मी ठाउँ चाहिँ दमारसम्म चाहिँ रहेछ यो भूगोलले कभरेज गरेको। र दमारमा हामी पुग्दै गर्दाखेरि त्यहाँ अत्यन्तै प्रचुर मात्रामा चाहिँ कृषि योग्य जमिन त्यहाँ देखियो र त्यहाँबाट चाहिँ सम्भावित निकै राम्रो मुद्रा आर्जन गर्ने खालको त्यहाँका किसानहरूको पनि हामीले कुराहरू सुनेका छौँ। त्यो पकेट क्षेत्रलाई चाहिँ यहाँको महालक्ष्मी नगरपालिकाले भावी के योजना बनाउनु भएको छ?
महालक्ष्मी नगरपालिकाको वडा नम्बर 4, वडा नम्बर 5 अत्यन्तै तपाईँको गर्मी अरुणको गढतिरमा पर्ने केही भूभागहरू छन् जहाँ कृषि उत्पादनको अत्यन्तै उर्वर भूमि मानिन्छ। त्यहाँ सँगसँगै त्यो चाहिँ हाम्रो जुगमुनी टु किमाथानसम्मको बाटोको हाइवे पनि त्यहाँ पर्छ। त्यहाँ चाहिँ अब अहिले देशको परिस्थिति अलिक फरक छ, जहाँ तपाईँको उर्वर भूमि त्यसलाई चाहिँ व्यावसायिक हिसाबले त्यसलाई गर्ने भन्दै गर्दा पनि तपाईँको अहिले कोशी ड्यामको कुरा आइराखेको छ। जग्गा त्यो चाहिँ कोशी ड्याम निर्माण हुँदै गर्दा ती हाम्रा उर्वर भूमिहरू चाहिँ डुबान हुने अवस्थामा छन्।
सँगसँगै हामीले त्यहाँका नागरिकलाई चाहिँ अझ त्यसलाई चाहिँ हाम्रो चाहिँ अरुण नदी त्यहीँ भएकाले त्यसलाई पर्यटन क्षेत्रमा पनि व्यवस्थित गर्ने भनेर महालक्ष्मी नगरपालिकाले नगर विकास कोषसँग साझेदारी गरेर, ऋणसँग साझेदारी गरेर त्यहाँ चाहिँ के अरे पिकनिक स्पोट के अरे जुन हाम्रो सतीघाटमा निर्माण भएको छ होमस्टे लगायत त्यो हिसाबले पनि त्यहाँ चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ त्यसको प्लान गरेर अगाडि गइराखेका छौँ।
होमस्टे,
अब लगत्तै आउँदो आर्थिक वर्षदेखि त्यो सुरुवात हुन्छ। र अहिले त लेगुवा र दमारको कुरा त्यहाँ उत्पादन भएको सामान हामीले बजारसम्म पुर्याउनलाई असहजता छैन। जस्तै घुमाउने महालक्ष्मी नगरपालिकाकै सबभन्दा आय आर्जन गर्ने ठाउँ घुमाउने, हाम्रो 1 नम्बर वार्डको घुमाउने क्षेत्र, त्यहाँ चाहिँ हाम्रो यातायातको सुविधा सहज भएकाले घुमाउने र दमारलाई के अरे त्यहाँका कृषकहरूलाई व्यावसायिक बनाउने कुरा र भावी उसमा चाहिँ हामीले भावी लङ रणनीति बनाएर दमारको सन्दर्भमा हामी गइसकेका छैनौँ, किनभने त्यो जमिन हाम्रो चाहिँ कोशी ड्यामका कारणले डुबान हुने अवस्था भएर अहिले तत्कालका आय आर्जन हुने कुरामा चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ।
जस्तै लेगुवाको दमारमा हामीले शिवालय मन्दिर पनि देख्यौँ, एउटा सङ्ग्रहालय पनि देख्यौँ, एउटा त्यहाँ वृद्ध आश्रम भन्ने एउटा भवन थियो त्यो पनि देख्यौँ। त्यो अहिलेसम्म सञ्चालन अवस्थामा रहेको देखिएन, तालाबन्दी भएको अवस्था रहेछ। यो नगरको प्रमुख भएको हिसाबले तपाईँले त्यो विषयमा के छ अलिकति थोर बहुत जानकारी गराइदिनुहोस् न।
हाम्रो त्यहाँ अरुण विश्रान्ति मन्दिर भनेर वृद्धाश्रम भनेर त्यहाँ भवन निर्माण भएको छ। विभिन्न सङ्घ संस्था र नगरपालिकाको लगानी र हाम्रो त्यहाँका चाहिँ अरुण विश्रान्तिको पूर्णकालीन सदस्य त्यहाँ हरेक नागरिकहरूसँग नि चन्दा उठाएर एउटा भवन निर्माण हुँदैछ, सम्पन्न भइसकेको छैन। सँगसँगै ओरतिर हाम्रो जनजाति सङ्ग्रहालय भनेर हामीले निर्माण गरेका छौँ। त्यो चाहिँ 2-4 महिना अगाडि मात्रै सुसम्पन्न भइसकेको छ। मैले हिजो होइन अस्तिको दिन मात्रै त्यहाँको भवनको चाबी पालिकाले लिएको छ, भवन सम्पन्न गरेर।
हजुर
अब त्यो तत्काल गर्नलाई हामीले बजेट व्यवस्थापन गत आर्थिक वर्षमा हामीले राखेको थिएन। हामी यो आर्थिक वर्षमा त्यसलाई बजेट व्यवस्थापन गरेर त्यो सङ्ग्रहालयलाई सञ्चालन गर्ने उसमा लागेका छौँ। भर्खरै भवन सम्पन्न भएको छ। अब अरुण विश्रान्ति मन्दिर चाहिँ त्यो एउटा धार्मिक हिसाबले पनि त्यो क्षेत्रका मान्छेहरूको घाटका रूपमा स्थापित भएको छ। अब त्यसलाई त्यसका बृहत अरू व्यवस्थापन गर्नुपर्नेछ। त्यो महालक्ष्मी नगरपालिकाको मात्रै सहयोगले त्यो सुसम्पन्न हुने अवस्था छैन।
हजुर।
त्यसलाई सङ्घीय सरकार, प्रदेश सरकारसँग हामीले योजनाहरू माग गरेका छौँ र योजना प्राप्त भइसकेपछि त्यसको डिपिआर, त्यसको रोड म्याप अनुसार हामी सुसम्पन्न गरेर त्यसलाई दीर्घकालीन हिसाबले सञ्चालन गरेर यहाँको असहाय अशक्त वृद्ध आमा बुवाहरूलाई सुरक्षित ढङ्गले उहाँहरूलाई त्यहाँ चाहिँ जो दुःख पाउनु भएको छ उहाँहरूलाई राख्ने गरी महालक्ष्मी नगरपालिकाले प्लान बनाएर योजनाका साथ अगाडि बढ्यो।
अन्त्यमा जाँदा जाँदै मेयर साहबसित एउटा कुरा, सिधुवादेखि चाहिँ महालक्ष्मी नगरपालिकासम्म आउने जुन कच्ची अहिले अवस्थामा रहेको सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा पनि बजेट परेको भन्ने कुरा यताकता हामीले सुन्नमा पाएका छौँ। यो विषयमा के छ अलिकति नगर प्रमुख भएको हिसाबले प्रश्न गरिदिनु।
महालक्ष्मी नगरपालिका अघि नै मैले भनिहालेँ, शिरमा एउटा हाइवे, तिरमा एउटा हाइवे छ। हाम्रो पालिकाको केन्द्र बिचमा छ। यो बिच केन्द्रसँग माथिल्लो हाइवे र तल्लो हाइवेसँग जोड्ने पिच सडकका लागि हामीले विगत वर्षदेखि प्रयास गऱ्यौँ। गत आर्थिक वर्षमा तपाईँको प्रदेश सरकार मार्फत धेरै दुःखका साथ 4 करोड रकम उहाँहरूले विनियोजन गर्नुभएको थियो। 4 करोडले हाम्रो सुसम्पन्न नहुने भएका कारणले त्यो हामीलाई आवश्यकता छैन। 4 करोडले अब हाम्रो कति 1 किलोमिटर बाटो पिच हुँदैन भनेपछि धेरै पटक धाउँदा धाउँदा यसपटक तपाईँको यही आर्थिक वर्षमा टेन्डर हुने गरी महालक्ष्मी नगरपालिकाको सिद्धुवा जितपुरको बाटो प्रदेशको क्याबिनेटबाट निर्णय भएर अर्थमा पुगेर अहिले 20 करोड पैसा स्वीकृति भएको छ। अब लगत्तै यो तपाईँको वैशाख जेठभित्रमा, जेठ 15 भन्दा अगाडि नै त्यसको टेन्डर हुन्छ। बाँकी अझै त्यसको 53 करोडको लागत इस्टिमेट छ डिपिआर गरेको।
हजुर
त्यो 53 करोडको लागत इस्टिमेटलाई हामीले सङ्घीय सरकारसँग पनि पहल गरेका छौँ। प्रदेश सरकारले अहिले यो टर्नमा एक लट गर्ने, एक स्टेप गर्ने 20 करोडको त्यो सम्पन्न गरिसकेपछि अर्को अरू उ गरेर सुसम्पन्न गर्ने भनेर यो एउटा वेमा गएको छ।
हजुर
सँगसँगै अर्को तपाईँको जितपुर लेगुवाको बाटो पनि हामीले अहिले चाहिँ नगर विकास कोषसँग पनि साझेदारी गरेर गर्ने भनेर हामीले पहल प्रयत्न गरेका छौँ। त्यसले 40% सहरी विकास मन्त्रालयबाट लगानी गर्ने प्रतिबद्धता भएको छ। के अरे 10% नगरपालिकाले लगानी गरेर र बाँकी 50% चाहिँ हामीले 20 वर्षदेखि 30 वर्षसम्ममा तिर्ने गरी ऋण ल्याएर भए पनि यो बाटो निर्माण गर्ने भनेर हामी लागेका छौँ। सँगसँगै तपाईँको महालक्ष्मी नगरपालिका भूगोलमा अत्यन्तै ठुलो छ। भर्खरै हाम्रो पूर्वाधारबाट निर्माण ठेक्का लागेको डाँडागाउँको पुल, हाम्रो ल्याखोलाको पुल चाहिँ हाम्रो अहिले सुसम्पन्न भइसकेको छ। त्यो पुल निर्माण हुँदै गर्दा हाम्रो 3 नम्बर वार्ड चाहिँ नगरपालिकाको केन्द्रसँग आउन सहज भएको छ। यो हिजो अस्ति एक हप्ता अगाडि मात्रै त्यो उद्घाटन भएको छ। र हामीले यहाँ वार्ड नम्बर 7 को जितपुर केन्द्रदेखि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर अत्यन्तै भूगोल टाढा र यो बीच भागलाई पनि बाटो व्यवस्थित गरेर लानुपर्छ भनेर नगरपालिकाको साझेदारी समपूरक कोष सङ्घीय सरकारको गत साल हामीले 5 करोडको टेन्डर गरेर अहिले काम यो असारमा सुसम्पन्न हुँदैछ। बाँकी यो आर्थिक वर्षको प्रदेश सरकारको समपूरकको र महालक्ष्मी नगरपालिकाको 50-50 गरेर 11 करोड 75 लाखको भर्खरै टेन्डर भएको छ। त्यो चाहिँ धर्मदेवी मन्दिरदेखि यता कटुरेसम्म त्यसको हुन्छ। बिचबाट यता सङ्घको यताबाट हामी लाँदैछौँ। अब अर्को एक आर्थिक वर्षका पैसाले यसलाई जोडिन्छ। बाँकी अर्को आर्थिक वर्षदेखि चाहिँ त्यो धर्मदेवी मन्दिरदेखि उता चान्नो डाँडागाउँ 3 नम्बर र 4 नम्बर जोड्ने गरी यो काम पनि हाम्रो अहिले सुरुवात होइन, यो त काम हाम्रो लगभग 3-4% काम भइसकेको छ।
हजुर। काम गर्ने हिसाबले अबको अवधि झन्डै झन्डै 18 महिनादेखि 2 वर्ष मात्रै बाँकी होला स्थानीय तह सञ्चालन गर्नेमा। यो जुन छोटो पिरियडको समय रहेको छ, यो छोटो पिरियडको समयमा चाहिँ कस्तो किसिमको विकासको अवधारणाहरू चाहिँ म कोर्छु भन्ने तपाईँले सोच्नु भएको छ?
सुन्न, विकासको अवधारणा त धेरै कोर्छु भनेर म आएको, नागरिकका इच्छा आकाङ्क्षा धेरै छन् होइन। तपाईँको महालक्ष्मी नगरपालिकालाई एउटा सुन्दर नगरपालिका, के अरे यहाँका नागरिकहरू आय आर्जनमा सक्षम नागरिक बनाउने, यहाँ महालक्ष्मी नगरपालिकाका नागरिकका छोराछोरीहरू अब आउने ती शिक्षित नागरिक हुने गरी, यहाँका नागरिकहरू स्वस्थ हुने गरेका चाहिँ स्वास्थ्य सेवाहरू सबै कुरालाई म व्यवस्थित गर्छु भनेर जनतासँग मत लिएर आएको। म अनवरत प्रयास गरिराखेका छु। हामीले निर्वाचन जितेर आउँदै गर्दा देशको अर्थतन्त्र, अब मैले यो सबै तपाईँको देशको अवस्थामा भनिराख्नुपर्ने अब छैन। हाम्रो पालिकामा जम्मै आन्तरिक स्रोत 70 देखि 80 लाख छ।
हजुर
हामीले धेरै प्रयास गर्दा पनि 60 लाखबाट अहिले 80 लाखसम्म पुर्याएका छौँ राजस्व। अरू तपाईँको हाम्रो दात्री निकाय सङ्घ र प्रदेशसँग भर पर्नुपर्छ। सङ्घ र प्रदेशसँग भर पर्दै गर्दा धेरै दुःखका साथ, धेरै मेहनतका साथ हामीले बजेट ल्याइराखेका छौँ। र मैले हिजो निर्वाचनमा जाँदै गर्दा यहाँको कृषिलाई व्यवस्थित गर्छु, यहाँको शिक्षालाई व्यवस्थित गर्छु, यहाँका बाटा स्वास्थ्य म व्यवस्थित गर्छु भनेर आएको। मैले सके जति त्यसको पनि दीर्घकालीन हुने गरी, अल्पकालीन होइन, हामीले गरेका जति काम छन् दीर्घकालीन हुने गरी हामीले काम सुरुवात गरेका छौँ। दारेगौडा टु लेगुवाको बाटो हामीले पिच सुरु गरेका छौँ। डाँडागाउँ मुडे शनिश्चरीको बाटो यही वर्षदेखि हामीले पिच सुरु गरेका छौँ। तपाईँको सिद्धुवा जितपुरको बाटो मैले अघि भनिहालेँ, अब पिच सुरु हुँदैछ। सँगसँगै तपाईँको अहिले महालक्ष्मी नगरपालिकाको सेरीफेरी बजारमा पनि पिच हुने काम भइराखेको छ। तपाईँको कोल्ड स्टोर निर्माण भइराखेको छ। यो हिसाबले अब यी सुरुवात भएका काम सुसम्पन्न भयो भने मैले हिजो निर्वाचनमा जुन घोषणापत्रमा जनतासँग प्रतिबद्धता गरेको थियो त्यो कुरा लगभग मेरो 85 देखि 90% पुरा हुन्छ।
हजुर।
त्यसो हुँदै गर्दा यहाँका नागरिकलाई सहजता हुन्छ।
अन्त्यमा जाँदा जाँदै महालक्ष्मी नगरपालिकाका जनतालाई यस जनशक्ति अनलाइन मिडियाबाट के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
महालक्ष्मी नगरपालिकाका नागरिकलाई म के सुझाव छ, यो महालक्ष्मी बनाउने जिम्मेवारी तपाईँ हामी सबैको हो।
यसमा हातमा हात, काँधमा काँध, साथमा साथ राखेर यो महालक्ष्मी चाहिँ मेरो घर हो, यसलाई चाहिँ मैले सम्पन्न बनाएँ, समृद्धि बनाएँ। यहाँका नागरिकलाई सबै दाजुभाइ दिदीबहिनीका आँखाले हेऱ्यो भने यो महालक्ष्मी तपाईँ हामीले सोचे जस्तो हुन्छ। हामीले के अरे चाहिँ परिकल्पना गरेको जस्तो सुन्दर महालक्ष्मी हुन्छ। त्यो महान अभियानमा सबैलाई साथ सहयोग गर्नु म हार्दिक अनुरोध गर्छु।
यस महालक्ष्मी नगरपालिकाको विषयमा बृहत तपाईँले धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मेरो कुरा जनता सामु पुर्याइदिने अवसर जुन प्राप्त गरिदिनु हो, यहाँको मिडियालाई महालक्ष्मी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।